तिवारी आमा भनेर जस्ताले पनि सोद्धाखेरिमा कसैले फोटो खिचौँ आमा भन्छन्, मलाई कति खुसी लाग्छ, किनभने मेरो सबैले चिनाएर छन् मलाई यो बुढेसकालमा भन्ने मलाई खुसी त लाग्छ।
ए अँ हजुर।
आएर बसिदिए मात्रै हुन्थ्यो भनेर भन्छन्, भन्न त गएपछि फेरि नाचिदिए हुन्थ्यो भन्छन्, त्यही भएर झ्याउ लाग्छ कि मलाई। आफ्नो दिन उमेर गएको कसैले चाल पाउँदैन, आफूले सकिए होइन।
पाउँदैन।
यो हाम्रो बालेनले चाहिँ धेरै राम्रो गरिएछ भनेर सबैको हाई हाई छ क्या बालेन।
कामतिर। अँ हजुर हजुर।
त्यसो भए त्यसको बारेमा पनि दुई चारवटा गीत गाउँदा चाहिँ लागेको छ।
ए बालेनको बारेमा गीत गाउनु मन लाग्छ?
इन्द्रेणीमा गयौँ, हजुर,
थोरै गाइदिनुहोस् न ल।
इन्द्रेणी यहाँ गएर गाउनु भनेको कि यहाँ गएको।
होइन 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 होइन, हामी पनि इन्द्रेणी जस्तै हो आमा, सबैले हेर्नुहुन्छ।
बालेन जस्ता अरू नि खोजौँ, देश बचाउने युवालाई नछोडौँ। बालेन जस्ता अरू नि खोजौँ, देश बचाउने युवालाई नछोडौँ।
आहा हजुर।
यसो भन्नु मन लाग्छ।
अँ अरू पनि लेख्नु भएको छ?
लेख्नु त ढङ्ग हुनु पर्यो नि।
अनि भागेर गर्नुभएको थियो कि मागेर बाजा बजाएर कसरी गर्नुभएको थियो? आमाको कहानी छ जस्तो लाग्यो है मलाई। आमाको पक्कै कहानी छ यसमा चाहिँ।
होइन, कहानी त छ अन्त अब आफ्नो मेरा
हजुर। रवि लामिछानेलाई चिन्नुहुन्छ?
अनि चिनेको छु रवि लामिछानेको बारेमा मैले तिजमा एउटा गीत पनि गाएँ, किनभने तिनको चाहिँ बारेमा मैले एउटा तिजमा गीत पनि गाएँ।
ए भगवान्, सबै गर्नुभएको छ त आमा त।
त्यो परार चाहिँ तिनलाई चाहिँ अब यस्तो यस्तो के के भयो भने आरोप लगायो नि, आरोप लगायो, आन्दोलन भयो।
हजुर। अँ हजुर हो।
त्यो आन्दोलनको बारेमा मैले एउटा तिजको गीत पनि गीत गाएको हो।
हजुर
उनले मलाई अब त्यो हेर्न नहेर्न त के गर्नुभयो।
हो।
पुरानाले बसेर हेर्छन्, विचार गरौँ नयाँले के गर्छन्।
ओहो।
पुरानाले बसेर हेर्छन्, विचार गरौँ नयाँले के गर्छन्। पहिला पहिला धनी घरमा दिने चलन थियो, धनी साउले नसोचेको दाइजो मागिदियो। बाबुआमाले दिएको घर छोड्नै मन थिएन, घरमा दाइजो थोरै भयो टेक्नै सकिएन। घरमा दाइजो थोरै भयो टेक्नै सकिएन। मरम कि क्यारम झैँ भयो, सधैँ दुःख गरेर दिन गयो।
कहानी चाहिँ हजुरले गीत भन्नुभयो नि त्यस्तै भयो कि
त्यस्तै भयो, म आफ्नै कहानी बनाएको मैले।
घर बनाउनु भएछ?
जवानीमा दुःख पाइयो अहिले उमेर खाइयो, जवानीमा दुःख पाइयो अहिले उमेर खाइयो, बुढेसकालमा गीत गाएर कति भाइरल भयो। यही हो मेरो धन सम्पत्ति, यही हो मेरो कमाई, यस्तै यस्तै मौका परे गाउँछु रमाई रमाई। अन्धकारको जिन्दगी भयो, सधैँ दुःख गरेर दिन गयो।
दिन गाइयो।
मेरो यस्तै भयो। मेरो नाम अचाल त तिवारी आमा भनेर सबैले प्रचलित भएको छ, तिवारी आमा चाहिँ भन्छन्। मेरो खास नाम लक्ष्मी तिवारी हो।
हजुर। लक्ष्मी तिवारी।
हजुर,
यो चाहिँ कुन ठाउँ पर्छ आमा?
यो लुम्बिनी अञ्चल पाल्पा जिल्लाको रामपुर भन्ने ठाउँ।
रामपुर।
हजुर,
हजुर त धेरै भाइरल हुनुहुँदो रहेछ आमा त। तपाईँलाई लाग्छ कि लाग्दैन म यस्तो भाइरल छु भन्ने कुरा लाग्छ कि? यहाँ तपाईँको यो रामपुरमा तपाईँलाई नचिन्ने कोही पनि रहेनछ।
मलाई रामपुर आमा पनि चिन्छन्, अन्त अन्त पनि तिवारी आमा भनेपछि सबैले चिन्छन्। म कतै हिँड्दा ओर्दा पनि तिवारी आमा होइन त तपाईँ भन्छन्, अनि हो भन्यो। मलाई चाहिँ त्यति नयाँ नौलो कहीँ लाग्दैन के।
हजुर। कतिको खुसी लाग्दो रहेछ आमा चिन्दाखेरि, सबैले चिन्दाखेरि?
होइन, खुसी यो गाउँघरमा बस्दा त अब बसिन्छ ओरिन्छ गाउँघरमा, अब घाँस पानी गरेर बस्छु, त्यति घरबाट बाहिर ननिक्लेको हुँदाखेरि यहाँ त त्यति लाग्दैन।
हजुर हजुर।
अन्त अन्त हिँड्दाखेरिमा तिवारी आमा भनेर जस्ताले पनि सोद्धाखेरिमा कसैले फोटो खिचौँ आमा भन्छन्, मलाई कति खुसी लाग्छ, किनभने मेरो सबैले चिनाएर छन् मलाई यो बुढेसकालमा भन्ने मलाई खुसी त लाग्छ।
ए अँ हजुर।
अन्त हिँड्दाखेरि खुसी लाग्छ।
कति उमेर चाहिँ कति भयो हजुरको?
मेरो 17 सालमा जन्मिएको के अरे, कति 60-62 वर्ष कति भयो,
62 वर्ष, 63 वर्ष जति हुन थाल्नु भएछ होइन?
भयो होला। हजुर,
यो 63 वर्षको उमेरमा सबैले ओहो आमा आमा तिवारी आमा भाइरल आमा भन्दाखेरि होइन अचम्म लाग्छ हजुरलाई।
अचम्मै लाग्छ।
हजुरले चाहिँ खास के के गर्नुहुन्छ यो घरमा?
मैले जे पनि गर्छु, कुँडो पकाउँछु, ए कुँडो पकाउने, गोबर फाल्ने, घाँस काट्ने, सबै थोक गर्छु, मेलो गर्छु।
कुँडो पकाउँदै हुनुहुन्थ्यो अघि, सबै थोक गर्नुहुन्छ। को को हुनुहुन्छ घरमा आमा?
घरमा अनि श्रीमान हुनुहुन्छ, दुई भाइ छोरा छन्, दुईटी बुहारी छन्, एउटी नातिनी छ।
हजुर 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 हजुर।
घर परिवारमा यति छौँ।
ए अनि तपाईँ त मैले भिडियोमा नि हेरेको, तपाईँ त इन्द्रेणीसम्म नि पुग्नु भएको रहेछ, गीत पनि गाउनु भएको रहेछ।
इन्द्रेणी पनि गयो, फेरि जाने बेला भएको छ, गएको हो इन्द्रेणी, अब फेरि जाने बेला भएको छ।
हजुर, तपाईँले अघि हामीसँग पर्सनल बस्दाखेरि होइन, यिनी बुढापाका नेतालाई भोट दिएर मान्छेहरूले के गर्छन् यस्तो, अब त युवालाई जिताउनु पर्यो नि भनेर भन्नुभएको थियो आमा हामीलाई।
होइन, बुढापाकासित पनि मिछ्याट लागेको छ कि, किन युवाहरू भनेका युवा सबै थोक युवा हुन्छ कि, उनीहरूको अब सोचाइ नै अलिकति नयाँ सोचाइ हुन्छ।
हजुर हजुर
बुढापाका भनेको बुढापाका नै हुन्छन्। त्यसो भएर अब म बुढी भए पनि युवा केटाहरूलाई जिताउनु पाए हुन्थ्यो, यिनीहरूलाई दिन पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर
त्यसो इन्द्रेणीमा गएँ भने पनि मैले बुढापाकालाई छोडिदियो, यो नयाँलाई दियो भनेर भन्नु मन लागेको छ कि।
हजुर। अहिले युवाहरू नि उठ्नु भएको छ नि, सबैभन्दा मन परेको नेता चाहिँ को लाग्छ हजुरलाई?
होइन, मन परेको नेता त मलाई त अब यतातिर गाउँमा त अब चुनाव हुँदैछ, कस्ता कस्ता को को उठ्छन्।
हजुर, गाउँमा नै कि अब बाहिर काठमाडौँ नि उठ्नु भएको छ, धरानतिर?
अब अहिले चाहिँ यो हाम्रो बालेनले चाहिँ धेरै राम्रो गरेको छ भनेर सबैको हाई हाई छ क्या बालेन।
हजुर हजुर।
त्यसो भए त्यसको बारेमा पनि दुई चारवटा गीत गाउँदा चाहिँ लागेको छ।
ए बालेनको बारेमा गीत गाउनु मन लाग्छ?
इन्द्रेणीमा गयौँ, हजुर,
थोरै गाइदिनुहोस् न ल।
इन्द्रेणी यहाँ गएर गाउनु भनेको कि यहाँ गएको।
होइन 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 होइन, हामी पनि इन्द्रेणी जस्तै हो आमा, सबैले हेर्नुहुन्छ।
बालेन जस्ता अरू नि खोजौँ, देश बचाउने युवालाई नछोडौँ। बालेन जस्ता अरू नि खोजौँ, देश बचाउने युवालाई नछोडौँ।
आहा हजुर।
यस्तो भन्नु मन लाग्छ।
अरू पनि लेख्नु भएको छ?
लेख्न त ढङ्ग हुनु पर्यो नि, पढाइ लेखाइ छैन, सोच्न त त्यस देशको स्थिति अनुसार मैले चाहिँ यस्ता गीतहरू बनाउन सोच्न रङ्ग लाग्छ के।
कसरी सोच्नुहुन्छ त? हजुर हजुर हजुर।
मैले यो राजनीतिको बारेमा पनि श्लोकहरू बनाएँ, यो देशको यो दरबार काण्डको पनि राजा रानी मारे भन्नेमा श्लोकहरू बनाएँ। यस्ता यस्ता बनाइरहन मन लाग्छ, मैले बनाइरहन्छु।
ए हजुर हजुर। दरबारको बारेमा यसो सुनौँ न एउटा श्लोक है।
दरबारभित्र गोली चल्यो 58 सालमा, राजा र रानी परे। ईश्वरले पनि कस्तो गरे के गरे, वीरेन्द्र राजा रानीका शाखा सन्तानै हरे। सङ्ग्रहालय भयो नेपालको नारायणहिटी राज दरबार सुन्नेछ महल भूमि। आज भोलि नेताका चरित्र देखेर दुखी छन् जनता पनि। राजा छैनन् दरबारमा, न्याय छैन देशमा, जनता दुखी छन् कति। सत्ता र भत्ता चाहियो भ्रष्टाचारी नेताहरूलाई, देशमा छ यो दुर्गति। देशै खानलाई भ्रष्टाचार गरेर नेताहरूले त्यसमाथि भत्ता अरू। नेतालाई भत्ता दिनुभन्दा त नेपालमा राजा ठिक रहेछ बरु।
आहा, एकदम राम्रो आमा।
यस्तै यस्तै मैले यस्तो चाहिँ
अब त रवि लामिछानेलाई चिन्नुहुन्छ?
अनि चिनेको छु। रवि लामिछानेको बारेमा मैले तिजमा एउटा गीत पनि गाएँ, किनभने तिनको चाहिँ बारेमा मैले एउटा तिजमा गीत पनि गाएँ।
ए भगवान्, सबै गर्नुभएको छ त आमा त।
त्यो परार चाहिँ त्यसलाई चाहिँ अब यस्तो यस्तो के के भयो भने आरोप लगायो नि, आरोप लगायो, आन्दोलन भयो।
हजुर हजुर हो
त्यो आन्दोलनको बारेमा मैले एउटा तिजको गीत पनि गीत गाएको हो।
हजुर
उनले मलाई अब त्यो हेर्न नहेर्न त के गर्नुभयो, तर चाहिँ यसरी गीत गाएँ।
हो। अहिले त उड्दै हुनुहुन्छ नि, टेलिभिजन छोडेर अहिले हेर्नु त घन्टीबाट उड्दै हुनुहुन्छ।
उड्दै हुनुहुन्छ गरे। त्यसो हुँदाखेरि उनलाई पनि मैले चिनेको भन्दा देखेर भेटघाट भएको त होइन, उनको छवि चिनेको।
होइन हजुर, के छ उहाँले जिते हुन्थ्यो भन्ने भएको छ कि भएको छैन?
होइन, जिते हुन्थ्यो, उनी पनि युवा नेता हुन्, जिते हुन्थ्यो। युवा त चाहे जोसुकै होस् तर राम्रा हुनु पर्यो, जोसुकैमा जस्तालाई पनि भन्न त भएन।
जिते हुन्। हजुर
तर राम्रा राम्रा कतिपय चाहिँ यसरी चाहिँ निक्लन नसकेका, अन्त बुद्धि विवेक भएर पनि पछाडि परेका छन् नि युवाहरू।
हो।
त्यसो भए त्यस्ता त्यस्ता जिते हुन्थ्यो झैँ लाग्छ मलाई। पुरानाले बसेर हेर्छन्, विचार गरौँ नयाँले के गर्छन्।
ओहो,
पुरानाले बसेर हेर्छन्, विचार गरौँ नयाँले के गर्छन्। विचार गर्नु पर्यो नयाँहरूलाई पनि।
आमा पनि वाक्कै हुनुभएको रहेछ पुरानादेखि।
दिगदार भएको छ। म पुरानो भए पनि मैले चाहिँ यी युवाहरूलाई चाहिँ खोजेको छु।
होइन, भर्खरकै त 63 वर्ष हुनुहुन्छ बल्ल।
दिनु मेरो त गयो नि, अब मेरो पढाइ लेखाइ केही पनि छैन।
वैँसमा त आमा त झन् टाठी हुनुहुन्थ्यो होला, धेरै गीत गाउँदै हुनुहुन्थ्यो होला,
ए टाठी भएर के गर्ने, न कहीँ जानु पाइयो न कहीँ गीत गाउनु पाइयो, के गर्नु पाइयो के गर्नु पाइयो, यस्तै भयो।
किन पाइएन त गीत गाउन आमा?
त्यस्तै भयो। अचानक जस्तो मिडिया हजुरहरू घरै आउनुभयो खोज्दै, त्यो बेला मिडिया भनेको थाहै थिएन, क्यामेराले खिच्ने ओर्ने यताउता गराउने चलनै थिएन।
थाहै थिएन। हजुर।
गाउँघरमा गीत गाएकोहरू बस्यो गर्ने हुँदाखेरि म कहीँ पनि हुन पाइनँ कि।
ए अनि विवाह चाहिँ कति वर्षमा गर्नुभएको थियो आमाले?
हजुर, मेरो विवाह त 32 सालमा गरेको हो के अरे।
हजुर, उमेर थाहा छ हजुरलाई?
उमेर त कति वर्षको थिएँ कुनि, 17 सालमा जन्मेको अरे, 32 सालमा बिहा भएको, उमेर त कति भएको थियो कुनि, 13-14 वर्ष कति भएको थियो, 15।
ए 14-15 वर्षको हुनुहुन्थ्यो है।
हजुर,
अनि भागेर गर्नुभएको थियो कि मागेर बाजा बजाएर कसरी गर्नुभएको थियो? आमाको कहानी छ जस्तो लाग्यो है मलाई। आमाको पक्कै कहानी छ यसमा चाहिँ।
होइन कहानी त छ अन्त अब आफ्नो मेरा दुःखका बिलौनाहरू त यो महाभारत रामायणसित मिल्दो मिल्दै छ अन्त, तर चाहिँ नि अब मिल्दो भए पनि
हजुर हजुर, थोरै छोटकरीमा सुनाइदिनु न आमा।
पहिला पहिला धनी घरमा दिने चलन थियो, धनी साउले नसोचेको दाइजो मागिदियो, बाबुआमाले दिएको घर छोड्नै मन थिएन, घरमा दाइजो थोरै भयो टेक्नै सकिएन, घरमा दाइजो थोरै भयो टेक्नै सकिएन, मरम कि क्यारम झैँ भयो सधैँ दुःख गरेर दिन गयो, मरम कि बाँचम झैँ भयो सधैँ दुःख गरेर दिन गयो, दाइजो थोरै भयो भन्दै गर्न थाले हेरा हेर, कस्ता कस्ता अधर्मीको परिएछ फेला। त्यस्तो त्यस्तो थियो, तर चाहिँ
त कहानी चाहिँ हजुरले गीत भन्नुभयो नि त्यस्तै भयो कि
त्यस्तै भयो। म आफ्नै कहानी बनाएको मैले चाहिँ आफ्नै त्यस्तै भयो।
घरबाट चाहिँ माग्नै जानुभएको थियो, लभ पारेर चाहिँ होइन रहेछ?
ए बेसरी माग्ने गरेको, माग्ने गएको त्यस्तै भयो।
हजुर
कहानीहरू धेरै छन्, लाभा छन्।
हजुर, पहिला त यत्रो ठुलो घर त थिएन होला आमाको त, अहिले त 3-4 तले घर रहेछ आमा।
जिन्दगीमा जन्मेपछि थिएन म बेसरी दुःख पाएको, बेसरी
यहाँ छतमा निक्लेन नि, बल्ल बल्ल धौ भयो आमाको घरमा। मल जत्रो घर बनाउनु भएछ।
जवानीमा दुःख पाइयो अहिले उमेर खाइयो, जवानीमा दुःख पाइयो अहिले उमेर खाइयो, बुढेसकालमा गीत गाएर कति भाइरल भयो, यही हो मेरो धन सम्पत्ति, यही हो मेरो कमाई, यस्तै यस्तै मौका परे गाउँछु रमाई रमाई, अन्धकारको जिन्दगी भयो सधैँ दुःख गरेर दिन गयो।
दिन गाइयो।
मेरो यस्तै भयो।
आमाले रतौली पनि गाउनु, मैले भिडियो पनि हेरेको थिएँ होइन, रतौलीमा नि खुब नाच्नु भएको थियो आमा पुरा।
रतौली पनि गाइन्छ, यस्ता श्लोकहरू बनाइन्छ, गाइन्छ, यस्तो यो राजनीतिका धर्मशास्त्रपट्टिका
हजुर, तपाईँलाई कसैको छोराहरूको बिहे भयो भने चाहिँ पहिलोचोटि तपाईँलाई बोलाउँछन् जस्तो लाग्यो मलाई।
बोलाउँछन् के अरे बाबु अचाल त मेरो दिन उमेर गयो, म त्यति हिँड्न ओर्न पनि सक्दिनँ। उनीहरूले चाहिँ तपाईँ आएर बसिदिनुहोस् मात्रै, आएर बसिदिए मात्रै हुन्थ्यो भनेर भन्छन्।
हजुर।
भन्न त गएपछि फेरि नाचिदिए हुन्थ्यो भन्छन्, त्यही भएर झ्याउ लाग्छ कि मलाई। आफ्नो दिन उमेर गएको कसैले चाल पाउँदैन, आफूले सकिए होइन।
पाउँदैन। हजुर,
त्यो अचाल चाहिँ उनीहरूले सम्झेको त राम्रै हो, नाचिदिए हुन्थ्यो भने त्यो पनि उनीहरूले मायाले सम्झनाले भनेका हुन्, त्यो राम्रै मान्न पर्यो।
हो गाइदिए नाच्दै हुन्थ्यो भन्ने हुन्छ होइन? हो हजुर
आफ्नो दिन उमेर गएपछि यो चाहिँ झ्याउ लाग्दो रहेछ।
हजुर, एउटा रतौली सुनाउँ न, सुनाउनु मिल्छ आमा?
मिल्छ किन मिल्दैन थियो र?
मिल्छ?
ए आज त रमाइलै हुन्छ, छोरो टाढा हुँदा पो मन रुन्छ, आज त रमाइलै हुन्छ, छोरो टाढा हुँदा पो मन रुन्छ। ए आज त नाचौली गाउली, छोरो फरक हुँदा पो चाल पाउली, आज त नाचौली गाउली, छोरो फरक हुँदा पो चाल पाउली। यो चाहिँ आमालाई छोराहरूले छोरो अब आएछ नि त रमाइलो भएको छ भनेर भन्ने एउटा गीत हो के अरे।
बुहारी आएपछि कस्तो हुने हो होइन?
हुने हामी पनि बुहारी भएका पनि हुन त गीत भन्ने कुरा एउटा नपखालिकन गीत हुँदै हुन्न कि, यसो यसो भन्नै पर्छ।
हो हुन्न हो।
श्रीमद् भागवत पढे पनि, स्वस्थानी पढे पनि, रामायण पढे पनि, तर कहीँ न कहीँ पखालेकै हुन्छ।
हजुर हो आमा,
त्यसमा गीतमा पनि यस्तै यस्तै हुन्छ।
आज एकदम खुसी लाग्यो आमा, हजुरलाई पहिलोपटक भेट्न पाइयो। धेरै मिडिया भिडियोहरूमा त म देखिरहेको हुन्थेँ होइन, म आफै आहा यो आमालाई भेट्न पाए कस्तो हुन्थ्यो होला भन्थेँ कि आमा।
होइन, यो मैले कहीँ पैसा खर्च गरेर म चाहिँ एकदम भाइरल हुन पाए हुन्थ्यो भनेर मैले एक रुपियाँ कहीँ खर्च गरेको हुँदै होइन।
हजुर,
एल्बम पनि 4 5वटा पुर्खेबासी त एल्बम निकालेँ, निकाले पनि उनीहरूले चाहिँ जति लाग्यो मलाई आउनुहोस् आमा भयो, उनले हामीले गीत गाइयो, तर जे गर्नुपर्ने उनीहरूले गरे, मबाट चाहिँ कति पनि केही भएन।
ए हजुर हजुर हजुर, हो
त चाहिँ सबैले मन पराइदिएकामा म यसैमा खुसी छु, किनभने मैले यसरी चाहिँ गरेपछि बुढी आमाले गीत गाएको कस्तो गीत छ भनेर अन्तर्वार्ताहरू गीतहरू हेर्नुहुन्छ, मलाई मन पराइदिनुहुन्छ।
हजुर हजुर।
मेरो सबभन्दा खुसी मलाई त्यही छ, किनभने सबैले चाहिँ मलाई माया गर्नुहुन्छ।
अलि पछि जन्मेको भए हुन्थ्यो भन्ने भएको छ कि भएको छैन आमालाई?
होइन, मलाई पहिला पहिला त हुन्थ्यो, अचेल किन हुन्न भने कहीँ हिँड्दाखेरिमा जस्ताले पनि ए आमा तपाईँसित फोटो खिच्न पाए हुन्थ्यो भनेर मसित चाहिँ अँगाला मारेर गाडा जोडेर मेरो आफ्नो आमा सम्मान मानेर फोटो खिच्छन् जस्ताले पनि।
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि म अलिकति भर्खरकी जमानीकी भए त यसरी फोटो खिच्न त सक्दैन थियो नि, होइन?
हो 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 आमा।
म किन आमा भनेर भयो नि, जसरी खिचे पनि उनलाई सुहायो नि, होइन?
हजुर
त्यसो हुँदाखेरि मलाई चाहिँ अचेल अचेल चाहिँ दुई उमेर गए पनि राम्रै लाग्छ, किनभने जस्ताले पनि मसित फोटो खिच्छन्, आमा भनेर जसले पनि आमाको सम्मान गर्छन्।
हजुर,
त्यसो हुँदाखेरि मलाई उमेर गएको राम्रै लाग्छ अचेल। आखिर उमेर त जसको पनि जाने त हो नि।
खुसी लाग्छ। हो आमा।
हजुर, खुसी लाग्छ मलाई, किनभने आमा भन्छन् मलाई सबैले, आमा भन्दाखेरिमा मलाई अति खुसी लाग्छ।
हजुर। अब फेरि जानु नि हो इन्द्रेणीतिर आमा, के गर्ने मन छ त्यहाँ गएर?
इन्द्रेणीमा फेरि जाने हो होइन, के गर्ने मन त अब हामी जस्ता त्यस्ता त्यस्ता ठुल्ठुला कलाकारहरू जाने ठाउँमा अब हामी जस्ता यस्ता गर्नु त के सकिन्छ, भन्न त के सकिन्छ र। तर आफू आफ्नो एउटा एउटा आफ्नो तर्क हो।
हजुर।
मैले चाहिँ अब युवालाई जिताउनुपर्छ, यो अब पनि बुढापाकालाई जिताउनु हुन्न भनेर चाहिँ भन्न मन लागेको छ मलाई। भन्न पाइन्छ कि पाइन्न त्यो त के गर्छ, राजनीति मिसाउनु पाइन्छ कि पाइन्न, तर मैले चाहिँ भन्छु।
हजुर, यहाँ चाहिँ मिसाउन पाइन्छ आमा, भनिदिनुहोस्। हुन त अघि नै भनिसक्नुभयो होइन?
होइन, अहिले भनिसकेँ के मैले यो राजनीतिहरू यस्ता यो नेपालसितबाट वाक्क भएर मलाई चाहिँ यो सबै देशको बारेमा मलाई गीत गाउन मन लाग्छ, होइन?
हजुर हजुर।
देशमा चाहिँ नेता अलिकति भ्रष्टाचार गरे, कस्तो के गरे, यस्तो गरे, यस्तो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
हो आमा।
त्यसमा चाहिँ त्यहाँ गीत गाउन पाएछु इन्द्रेणीमा गएर पनि यो भ्रष्टाचारै भ्रष्टाचार भयो, नेता खराब भएर देश गयो भन्ने बारेमा पनि गाउन मन लाग्छ।
ल गाइदिनु न यति।
भ्रष्टाचारै भ्रष्टाचार भयो, नेतै खराब भएर देश गयो। भ्रष्टाचारै भ्रष्टाचार भयो, नेतै खराब भएर देश गयो।
आहा।
काला नेता कालै छ विचार, सेतो देशमा कालै छ भ्रष्टाचार। यस्तै यस्तै गाउनु मन लाग्छ।
अनि आमा हजुर त पुरानी मान्छे होइन, पहिला यो पाल्पाको रामपुर भन्ने कस्तो थियो आमा? यस्तै घरहरू थिए कि कस्तो थियो आमा?
होइन, यस्तो थिएन पहिला पहिला। अचल अचल यो गाडी आयो, नहर आयो, सबै थोक चाहिँ भयो।
हजुर
भएपछि यो रामपुर चाहिँ बनेको। पहिला पहिला मैले जाँदा पनि आर्य भन्ज्याङ पुग्नु पर्थ्यो, उहाँ कहाँ कहाँ बुटोल पुग्नु पर्थ्यो, नुन तेल दिनु पनि यहाँ कहीँ पनि दोकानहरू थिएन।
हजुर।
अचल अचल भयो।
हजुर पनि जानुभयो आमा?
म बुटोल त पुगिनँ, आर्य भन्ज्याङ चाहिँ गएको।
त्यहाँसम्म पुग्नुभयो है?
हजुर, हिँडेर खाली खुट्टा।
हजुरको हजुर खाली खुट्टा हिँड्नु पर्थ्यो।
ए नबोल्नुहोस्, दुःख त कति काटियो कति काटियो। मैले के गरिनँ र जिन्दगीमा, मैले के गरिनँ र, मैले बाटो खन्न हिँडिनँ कि अर्काको भारी बोकिनँ कि, हेर्नुहोस्। तर यो भन्दाखेरिमा चाहिँ दुःखको मेहनत मलाई आज चाहिँ एक फेर मरेर चाहिँ फेरि जन्म लिए जस्ता छोराहरू जन्मे, ती छोराहरू चाहिँ कति लाइनका छन्।
त्यही दुःखको मेहनत, दुःख गरेर त आमा अहिले सुख पाउनु भएको छ।
मेरा यी जमानामा जन्मेका छोराहरू पनि माछा मासु खाँदैनन्, अर्थको अम्मल त झन् छँदै छैन।
हजुर,
त्यसमा कि छोराछोरी देख्दाखेरि मलाई कति खुसी लाग्छ।
हजुरको संस्कार त होला नि आमा, होइन र?
त्यसो हुँदाखेरि मलाई खुसी लाग्छ। दुःख त धेरै दुःख काटेँ, तर यी छोराछोरीलाई छोडेर म एक रात पनि कहीँ गइनँ। त जसरी मैले छोराछोरी हुर्काएँ त्यसै गरी चाहिँ छोराछोरीले मलाई त्यही अनुसारको अहिले चाहिँ कहीँ रोकटोक गर्ने होइन, आमालाई जहाँ पनि छोडिदिने, आमाको दिन उमेर गयो। अब जसले पनि आमालाई एकदम राम्रो तरिकासित हेर्छन्, कुनै नराम्रो दृष्टिले हेर्दैनन्। आमा सबै संसारैकी आमा हुनुभएको छ भनेर भन्छन्, मलाई घरबाट सल्लाह दिन्छन्, मलाई रोकटोक केही पनि छैन।
हजुर आमा, एकदम खुसी लाग्यो आमा, आज चाहिँ हजुरलाई भेट्न पाइयो होइन।
खुसी लाग्छ। हजुर,
अब हामी अन्तिम अन्तिममा छौँ आमा, के भन्न चाहनुहुन्छ ल भन्नु त?
होइन के भन्न चाहिने त
धेरै दर्शक, लाखौँ दर्शकले हेर्नुहुन्छ।
होइन। अब मलाई सबै सम्पूर्ण सबैले मन पराइदिनु भयो। मैले चाहिँ गीतहरू मेरा अन्तर्वार्ताहरू सबैले हेरिदिनु भएको छ। मलाई चाहिँ यही खुसी लाग्छ सबभन्दा। म सबैकी प्यारी छु नि।
हजुर हजुर
त्यसो हुँदाखेरि अब यसै गरी चाहिँ फेरि फेरि पनि हजुरहरूले यसै गरी आइदिएमा, म यसरी बोल्न पाएमा, मेरा लुकेका प्रतिभाहरू हजुरलाई सुनाउन देखाउन पाएमा म यसैमा खुसी छु।
हजुर
अब म इन्द्रेणीमा जाँदैछु, इन्द्रेणीमा गीत गाउँछु मैले, त्यहाँ सुनिदिनु होला।
हजुर हजुर। अब आमा हजुरको यो गाउँको बारेमा, हजुर जन्मेको हुर्केको ठाउँको बारेमा एउटा गीत बनाउनु भएको छ होला नि पक्कै पनि?
हजुर, होइन गीत त बनाएको छु मैले, सिलोकहरू पनि यो रामपुरको बारेमा सिलोकहरू पनि छन्, गीतहरू पनि छन् छन त।
ए हजुर हजुर
तर चाहिँ नि गाउँको भन्दा अन्तको अझै महत्त्व हुँदो रहेछ।
हो आमा।
जति जे जे भने पनि गाउँकाले भन्दा अन्तकाले अझै मान्यता दिने हुँदो रहेछ। मैले जन्म कर्म रामपुरैमा, रामपुरैको गाउँछु गीत, रामपुरैको हावा पानी, रामपुरैको शीत।
आहा।
भनेर मैले यस्ता चिजहरू चाहिँ यो रामपुरमा जन्मेँ, रामपुरको मेरो कर्म भनेर पनि भने। अनि यो रामपुरकै बारेमा मुक्तिनाथ मुस्ताङदेखि श्रीकृष्ण गण्डकी रिङ्दै रे घुम्दै आयो, कागबेनी जुमसुङ र रिडीघाट हुँदै देवघाट सवारी भयो, उत्तर बाहिनी हुँदै आइन् काली गण्डकी हाम्रो रामपुरमा हेर, त्रेतायुगमा श्रीहरि रामचन्द्र भगवान घुमेको एकै फेरा, 14 वर्ष वनवासको कर्ममा रामको सवारी भयो, त्यसै कारणबाट यस मर्त्यभूमिको रामपुर भन्ने नाम रह्यो।
आहा।
रामघाटमा रामले स्नान गरेको, रामपुरमा रामको चुलो, सीताकुण्डमा सीता तपसी बसेको, रामपुरको महिमा ठुलो, चारैतिर डाँडा काँडाले सजिएको, उत्तरमा गङ्गा हेर, हेर्दा छाँट काँटको र सम्म फाँटको रमाइलो छ रामपुर। यो रामपुरको यही हो।
आहा, धेरै राम्रो आमा।